राम लिम्बू हामी माझ आइसकेका छन्। प्लिज एकदम जोरदार तालीले सम्मान गरौँ राम लिम्बू। आजको साँझ राम लिम्बू, प्लिज तपाईँले बिर्सिनु भयो होला 08, त्यसै गरी 37000मा राम लिम्बूलाई धेरैभन्दा धेरै भोट गरेर यो आउने शनिबार तपाईँहरूले मनदेखि भोट गरेर राम लिम्बूलाई विजय गराइदिनु हुन यहाँ सम्पूर्ण बिर्तामोडवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हामी जानकारी गराउन चाहन्छौँ। The voice of नेपालमा फाइनलमा प्रवेश गरेका छन् हाम्रा राम लिम्बू। सो प्लिज सम्पूर्णले धेरैभन्दा धेरै भोट दिएर हाम्रा प्रिय भाइ राम लिम्बूलाई जिताइदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। र खोइ त क्राउड, खोइ त बिर्तामोड यही हो, खोइ त बिर्तामोड, सबैजना लाग्नु पर्यो राम लिम्बूलाई जित्नको लागि। Vote for! Vote for! Vote for! Vote for!
Vote for! Vote for! हामी सबैजनाको एकदमै प्रतीक्षाको घडी लगभग सकिसकेको छ। खोइ त राम लिम्बूको लागि खोइ। Vote for! Vote for! Vote for! रामको लागि कति छ माया?
तपाईँहरूले जुन जुन ठाउँबाट भोट गर्दै हुनुहुन्छ, किप भोटिङ, किप लभिङ। राम लिम्बूलाई तपाईँहरू विजय गराइदिनुहोस्। म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु।
तपाईँ राम लिम्बूको चाहिँ को पर्नुहुन्छ?
म राम लिम्बूको काका हुँ, म नरेन्द्र फागो, म राम लिम्बूको कान्छा काका हुँ।
हजुर।
म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, प्लिज राम लिम्बूलाई भोट गरिदिनु होला। तपाईँहरूलाई भोट गर्ने तरिका थाहा होला, यहाँ पनि छ, राम लिम्बूलाई भोट गरिदिनु होला, जिताइदिनु होला। धन्यवाद।
हजुरलाई भतिजले सबैभन्दा राम्रो होइन गाएको चाहिँ कुन जस्तो लाग्छ भोइस अफ नेपालमा सबैभन्दा राम्रो तपाईँलाई मन परेको?
गीत त प्रायः जस्तो अब राम लिम्बूले आफ्नो जर्नलमा जुन गीतहरू गाएको छ अत्यन्तै राम्रो छ।
सबै राम्रा छन् होइन? हो, तपाईँलाई चाहिँ सबैभन्दा मन परेको?
राम लिम्बूले जुन गीतहरू गाए अब सबै राम्रो छ।
तपाईँलाई मन परेको चाहिँ?
अब त्यसमध्येमा मैले कोट गर्नै पर्यो भने एउटा राम लिम्बूले जुन एउटा कन्सेप्टसहित गाएको थियो एउटा यो मन त मेरो नेपाली हो, त्यो पक्कै पनि यो नेपालको अहिलेको स्थितिलाई हेर्दाखेरि नेपाललाई जुन एक प्रकारको चाहिँ विस्तारवादी एउटा सिमाना मिच्ने तरिकाले चाहिँ नेपाललाई एउटा चाहिँ खुम्च्याउने अवस्था भइरहेको बेलामा, नेपालले आफ्नो सिमाना सीमाङ्कन गरिरहेको बेलामा जुन एउटा राम लिम्बूले the voice of नेपालको स्टेजबाट जुन रामले आफ्नो एक्सप्रेस गरेको छ नेपालीहरूबिच हाम्रो नेपाल रहनुपर्छ र नेपालको मिचिएको सिमानाहरू चाहिँ हामीमा फिर्ता हुनुपर्छ भन्ने जुन एक प्रकारको राम लिम्बूले यो मन त मेरो नेपाली हो भनेर जुन एक्सप्रेस गरेको थियो, यो गीत चाहिँ मलाई एकदमै मलाई यो यसले मेरो मन छुन्छ।
हजुर हजुर।
र अरू गीतहरूमा जस्तै अब विदेशमा लाखौँ नेपालीहरू बस्नुभएको छ प्रवासमा, अब सबैजना दुःख गर्दै हुनुहुन्छ तर उहाँहरूको सबै आफन्तहरू नेपालमा हुनुहुन्छ र त्यो पीडालाई समेट्दै लाखौँ प्रवासीहरूलाई आफ्नो सुरिलो आवाजको माध्यमबाट चाहिँ धेरैलाई रुवाएको छ राम लिम्बूले सुनसाइली। यो सुनसाइलीले पनि अत्यन्तै मार्मिक गीत, अत्यन्तै चाहिँ विदेशमा रहेको नेपालीहरूको चाहिँ मन जितेको छ। र आगामी दिनहरूमा पनि यो अब आउने भोइसको जुन फिनाले हुँदैछ यसमा पनि पक्कै पनि राम लिम्बूले एकदमै सम्पूर्ण नेपालीहरूको चाहिँ एउटा मन जित्ने खालको चाहिँ गीत उसले गाउनेछ भन्ने हामीले विश्वास गरेका छौँ। तपाईँहरू राम लिम्बूलाई भोट गरिदिनुहोस्, जिताइदिनुहोस्, हामी यही अपिल गर्न चाहन्छौँ। धन्यवाद।
रामको लागि हल्ला चाहियो हो। हामी माझमा राम आइसकेको छ, राम लिम्बू। ओके, तपाईँहरूको साथ, तपाईँहरूको भोट, तपाईँहरूको मायाले गर्दाखेरि आज हामी सबैको युवाहरू, हामी सबैको ढुकढुकी Ram the voice of Nepal season 2 को टप 4 फाइनलिस्टमा सिलेक्सन भइसक्नु भएको छ र विजय हुनको लागि अब केही दिन मात्र बाँकी छ। अनि त्यसको लागि के को खाँचो छ? So vote for, vote for.
नमस्ते बिर्तामोड। अझै सबैजना कराउनु पऱ्यो परेको भने। नमस्ते बिर्तामोड। सबैजनालाई धेरै धेरै धन्यवाद। आफ्नो ठाउँमा आउँदा एकदमै धेरै खुसी लागेको छ। धेरै दिनपछि फेरि पनि तपाईँहरू सबैजनाले यति धेरै माया दिनुभएको छ कि मलाई सपना जस्तो लाग्दैछ। किनभने पहिला यहीँ डुली हिँड्थेँ, कसैले पनि नोटिस गर्दैन थियो भने आज म भोइसले मलाई यस्तो स्टेज दियो कि तपाईँहरू सबैजनाकोबाट माया पाउने मौका पाएँ। त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद छ है। अनि आज यहाँ स्पेसली आउनु भनेको चाहिँ भोइस अफ नेपालले हामीलाई आफ्नो होम टाउन भिजिट गर्नुको लागि थोरै समय दिनुभयो। म फेरि अहिले 6 बजे फर्किहाल्नुपर्छ काठमाडौँ। त्यसै कारण अब यो शनिबार फिनाले हुँदैछ the voice of Nepal season 2 को। त्यही कारण यहाँसम्म तपाईँहरू सबैजनाको भोटले गरेर म यहाँसम्म पुगेको हो कि होइन त? तपाईँहरू सबैजनाको मायाले गरेर म यहाँसम्म मलाई पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अघि दाइले भन्नुभयो अब एउटा खुट्किला मात्रै बाँकी छ, यानि कि फिनाले हुँदैछ शनिबार बौद्ध चुचे पार्टीमा। अनि तपाईँहरू सबैजनाले फिनालेमा मलाई जिताउनुको लागि के गर्नुपर्छ त? त्यही कारणले गर्दाखेरि सबैजनाले पनि मलाई जति पनि यहाँ हुनुहुन्छ, जति पनि ठुला बडा हुनुहुन्छ, अग्रज हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, दाजुबहिनी हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, मलाई एउटा आफ्नै साथी, आफ्नै छोरा, आफ्नै भतिज, आफ्नै भान्जा सम्झेर सबैजनाले भोट गरिदिनुहुन्छ भनेर मैले आशा गरेको छु। हुन्छ? अनि योपालि हामी ट्रफी कता लिएर आउने त? बिर्तामोडमा हो कि होइन? यसको लागि सबैजनाको मलाई साथ सपोर्ट चाहिन्छ। त्यसै गरी मलाई प्रमोद खरेलज्यू, तपाईँहरू सबैजनाले प्रमोद खरेलज्यूलाई चिन्नुहुन्छ कि हुन्न? उहाँले मलाई स्टिल गरेर म आफ्नो प्रतिभा देखाउनु पाएर फाइनलसम्म आइपुगेँ। त्यसको लागि म प्रमोद खरेल सरज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी सम्पूर्णले पनि मलाई मेरो भोटिङ कोड कति हो त? 08मा सबैजनाले पनि भोट गरिदिनु होला। तपाईँहरू यहाँबाट प्रभु पे एपबाट पनि मलाई भोट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तथा विदेशमा भएका तपाईँको आफन्त, तपाईँको साथीभाइ सम्पूर्णलाई पनि मलाई भोट गर्नुको लागि भन्न सक्नुहुन्छ। प्रभु पे एप डाउनलोड गरेर त्यसबाट भोट गर्नुपर्छ। र तपाईँहरूको एउटा एउटा भोट पनि मेरो लागि एकदमै धेरै अमूल्य र किम्ती छ। त्यसै कारणले गर्दाखेरि सबैजनाले अब मात्र 3 दिन बाँकी छ, यो 3 दिनमा तपाईँहरूको भोटले नै निर्णय गर्छ कि म विजेता हुने कि नहुने भनेर। त्यही कारणले गर्दाखेरि सम्पूर्णले पनि मलाई मन खोलेर माया गरेर यो 3 दिन सबैजना एकजुट भएर मलाई भोट गरिदिनु होला। हुन्छ? हुन्छ? ल, सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अनि तपाईँहरू सबैजनालाई म एउटा गाना सबैजनालाई प्रस्तुत गर्नेछु, किनकि यत्रो धेरै सबैजना आउनुभएको छ मलाई हेर्नुको निम्ति। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समय छोटो छ, फेरि 6 बजे फर्किहाल्नुपर्ने छ काठमाडौँ। त्यही कारणले गर्दाखेरि एउटा गीत म तपाईँहरू सामु राख्छु, सबैजना झुम्नुपर्छ है त, हुन्छ? ल, अनि मलाई भोट पनि गर्नुपर्छ है, सबैजनाले ताली बजाइदिनुहोस् त। Hello check, hello
जानु जानु हुन्छ।
hello hello check, monitor लो अलिक तान्नु, लो अलिक तान्नु। सबैजना सँगै म सँगसँगै गाउनुपर्छ है त। सबैजनाले टिम प्रमोदलाई सपोर्ट गर्नुपर्छ है त। सबैजनाको ताली चाहियो। जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, छटपटी टल्क हुन्छ। यो सबैले यो जिन्दगानी धेरै धेरै धन्यवाद सबैजनालाई साथ दिनुभयो। अब फेरि अझै एउटा गीत गाउनेछु तपाईँहरूको सामु। सबैजना उफ्रिनुपर्छ है त, सबैजना लभ you all, सबैजना आइदिनु भएकोमा धेरै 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 धन्यवाद छ एक एकजना सबैजनालाई।
हेलो, कस्तो लाग्यो तपाईँहरूलाई? एउटा कुरा भनौँ, मान्नुहुन्छ तपाईँहरू? सबैजनाले मोबाइल निकाल्नुहोस् त र छिटोभन्दा छिटो कति अरे टाइप गर्नुपर्ने हो? 08 छिटो टाइप गर्नुहोस् त प्लिज, छिटो, हामीसँग टाइम छैन, मात्र शनिबार थोरै समय छ। प्लिज प्लिज तपाईँहरू सबैले प्लिज सबैजनाको मोबाइल हातमाथि र सबैजनाले कति अरे तपाईँहरूलाई भोटिङ कोड थाहा छ? हो 08, त्यसै गरी 37000मा ट्रफी जिताउने कि नजिताउने? सो प्लिज धेरैभन्दा धेरै मन खोलेर भोट गरिदिन सक्नुहुन्छ। र अर्को कुरा, तपाईँले प्रभु पेबाट पनि धेरैभन्दा धेरै भोट गरेर हाम्रा प्रिय भाइ राम लिम्बूलाई जिताइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा फेरि पनि मैले welcome गर्न चाहे राम लिम्बू।
ल सबैजना उफ्रिनुपर्छ है त, मसँग थोरै मात्र समय छ। सबैजना आइदिनु भएकोमा धेरै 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 हात जोडेर धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको भोटिङको एकदमै धेरै खाँचो छ मलाई। मेरो भोटिङ कोड 08 हो। सबैजनाले पनि भोट गरेर यो शनिबार विजेता टिम प्रमोदलाई बनाइदिनु है त। ल सबैजनाले यो गीत सँगै गाउनुपर्छ है त। ओके, सबैजना उफ्रिनु पर्यो, सबैजना उफ्रिनु पर्यो। जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ल तपाईँहरूले पनि है त। जसो गर यो मन त मेरो नेपाली हो। Thank you so much, thank you सबैजनालाई। सबैजनालाई धेरै धेरै धन्यवाद, सबैजना आइदिनु भएकोमा सम्पूर्णले पनि thank you so much, thank you so much, धेरै धेरै धन्यवाद है त उहाँलाई अनि तपाईँहरू सबैजनालाई पनि। यो शनिबार फिनाले हुँदैछ, सो सबैजनाले पनि हामीसँग टिकट पनि छ, टिकट किन्दा हुन्छ है त। हामीले टिकट पनि सँगै लिएर आएको छ। यदि तपाईँहरू मलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भने सम्पूर्ण सबैजना पनि काठमाडौँ आउनु सक्नुहुन्छ। कतिजना आउनुहुन्छ हात हेरौँ त माथि। ल सबैजना आउनुपर्छ है त झापालीलाई सपोर्ट गर्नको लागि, हुन्छ? ओके, सबैजना यो अन्तिम गीत म तपाईँहरूसँग राख्न चाहन्छु है त। सबैजना सँगसँगै झुम्नुपर्छ। सम्झनाको छाया किन लाग्छ मलाई तिम्रै माया। सबैजना सँगै गाउँ त। Thank you so much सबैजनालाई। सबैजना आइदिनु भयो, एकदमै धेरै रमाइलो भयो। सबैजना जति पनि आफ्नो समय लिएर आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब मलाई खाँचो भनेको सबै तपाईँहरूको भोटको छ।
सो यहाँसम्म पुर्याइदिनु भयो र तपाईँहरू यदि चाहनुहुन्छ कि राम लिम्बूले फिनाले जितोस् भने सबैजनाले पनि मलाई भोट गरिदिनु होला। मेरो भोटिङ कोड कति हो त? सम्पूर्णले यो 3 दिनमा जति सक्नुहुन्छ त्यति मलाई भोट दिनु होला। सो म फेरि पनि भोइस अफ नेपाल सिजन 2 को ट्रफी बोकेर कहाँ आउनेछु त? सबैजनाले मलाई भोट गरिदिनु होला। सबैजनालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। Thank you so much, keep loving Ram Limbu है त। Thank you so much. अनि स्पेसली जोनी दाईलाई धेरै धेरै धन्यवाद, आशिष दाईलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो गिटारिस्ट विजयलाई धेरै धेरै धन्यवाद, अनि सम्पूर्ण यहाँ जति पनि दाजुहरू हुनुहुन्छ, ठुलो दाजुहरू सबैजनाले पनि मलाई एकदमै धेरै सपोर्ट र सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै यो अन्तिम गीत तपाईँहरूलाई सुनाउन चाहन्छु है त। हाम्रो गिटारिस्ट विजयलाई पनि ताली दिनु होला। सबैजना आइदिनु भयो, समय दिनुभयो। अनि अब अन्तिम क्षण आइसकेको छ, 3 दिन मात्रै बाँकी छ फिनालेको लागि। सो तपाईँहरू यदि टिम प्रमोदलाई सबैले पनि देख्नुभएको छ होला, टिम प्रमोदलाई विनरको विजेताको रूपमा देख्न चाहनुहुन्छ भने सबैजनाले पनि धेरैभन्दा धेरै भोट गरिदिनु होला। आफ्नो आफन्त साथीभाइ सम्पूर्णलाई पनि मलाई भोट गरिदिनु भन्नुहोला। मेरो भोटिङ कोड 08 छ। तपाईँहरू नेपाल, भारत, त्यसै गरी कतारबाट एसएमएसद्वारा भोट गर्न सक्नुहुन्छ भने देश विदेशमा छरिनुभएका सम्पूर्ण नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रभु पे एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। सबैले मलाई भोट गर्ने होइन त? Thank you so much. सबैजनासँग म एउटा फोटो खिच्छु है त। सबैजनाले हात हलाइदिनु है त, म एउटा भिडियो गर्छु है त। सबैजनाले एकचोटि कराइदिनुहोस् त। Vote for, vote for. Thank you so much सबैजनालाई। Thank you, thank you, धेरै धेरै धन्यवाद।